12वटा राशिमध्ये तेस्रो नम्बरमा पर्न सफल राशि हो मिथुन राशि, जसको स्वामी बुध हुनुहुन्छ र बुध एक वायु तत्त्वसँग सम्बन्धित राशि हो, जसको कारणले मिथुन राशिमा जन्मिने व्यक्तिहरूको स्वभाव चाहिँ अलि चञ्चल रहेको हुन्छ। विशेष गरेर बिजनेस व्यापार गर्न र पैसा कमाउन यिनीहरू बढी शौखिन रहेका हुन्छन् र कमाइरहेका हुन्छन्, सफलता पनि प्राप्त गरिरहेका हुन्छन्। बौद्धिक राशि भएको हुनाले बोलेर गर्ने कामहरूमा चाहिँ यिनीहरूको सफलता एकदम धेरै हुने गर्छ। इन्फर्मेसन क्षेत्रहरू, बोलेर गर्ने पेसाहरू, फेसन डिजाइनिङहरू, सेयर मार्केटिङ, वाणिज्य, व्यापार, एकाउन्टिङ, साहित्यकार, लेखक र शिक्षा पेसा यिनीहरूलाई बढी फाप्ने गर्छ। यिनीहरू धर्म कर्ममा पनि एकदम धेरै विश्वास गर्ने, धर्म गर्ने, पूजा गर्ने गर्छन्। कुनै पनि कुराको गहिराईसम्म गएर त्यसको शब्दको अर्थ के हो भन्ने पनि पत्ता लगाउन सिपालु हुन्छन्। विशेष गरेर व्यापारिक दिमाग भएको हुनाले उनीहरूलाई जागिर खान भन्दा व्यापार व्यवसाय गर्दाखेरि चाहिँ उनीहरूको जीवन अझै राम्रो हुने गर्छ। दुई स्वभावको राशि भएको हुनाले समय परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्न सक्ने क्यापासिटी पनि उनीहरूमा रहेको हुन्छ। वात, पित्त, ग्यास्ट्रिक, छाती सम्बन्धी समस्याहरू, हाड जोड्ने अनि सुगर यिनीहरूको रोग देखा पर्छ र चिसोसँग सम्बन्धित समस्याहरू उनीहरूलाई बढी लाग्ने गर्छ। नाक कान घाँटीको समस्या पनि आइरहन्छ। शुभ अङ्कको रूपमा 5 र 3 लिन सकिन्छ। शुभबारको रूपमा बुधबार र शुक्रबार लिन सकिन्छ। शुभ रङ हरियो हो र शुभ दिशा पश्चिम हो। समग्रमा मिथुन राशि एकदम मेहनती राशि हो। उसले मेहनत गरेर आफ्नो जीवन चाहिँ सफलताका साथ अगाडि बढाइरहेको हुन्छ। 12वटा राशिमध्ये 4 नम्बरमा पर्न सफल राशि हो कर्कट राशि, जसको स्वामी हुनुहुन्छ चन्द्रमा। चन्द्रमा एक जल तत्त्वसँग सम्बन्धित राशि भएको हुनाले यस राशिमा जन्मिने व्यक्तिहरू चाहिँ एक भावनात्मक प्रवृत्तिका हुन्छन्। यिनीहरू विशेष गरेर सुन्दर, बुद्धिमानी, चतुर, उदार प्रवृत्तिका रहेका हुन्छन्। मिलनसार प्रवृत्तिको भएको हुनाले सामाजिक कार्यमा यिनीहरूको रुचि रहेको हुन्छ, जसको कारणले गर्दा समाजमा एक लोकप्रिय व्यक्ति भएर पनि यिनीहरू चिनाइरहेका हुन्छन्। कम बोल्ने र धैर्यवान हुनाले चाहिँ हर कुरालाई चाहिँ तिनीहरूले समाधान गर्ने क्यापासिटी चाहिँ यस राशिका व्यक्तिहरूले लिएका हुन्छन्। शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्र, सामाजिक सञ्जाल, कला, साहित्य, राजनीतिक, वकिल, ज्योतिष, जलसँग सम्बन्धित जस्तै माछा पालनहरू, हरेक क्षेत्रमा चाहिँ यिनीहरूलाई कार्य गर्दाखेरि चाहिँ एकदम राम्रो हुने गर्छ। शुभ अङ्क 2 र 4 रहेको छ। शुभबार सोमबार रहेको, शुभ रङ सेतो रहेको छ र शुभ दिशा पूर्व रहेको छ। विशेष गरेर कर्कट राशिको व्यक्तिहरूको चाहिँ विवाहपछि चाहिँ भाग्योदय अलि बढी हुने गरेको पाइन्छ। चिसो जल तत्त्वसँग सम्बन्धित राशि भएको हुनाले विशेष गरेर यिनीहरूलाई चिसोसँग सम्बन्धित निमोनिया, जन्डिस जस्ता रोगहरू चाहिँ यिनीहरूलाई बढी देखिन्छ। समग्रमा कर्कट राशिका व्यक्तिहरू चाहिँ एकदम लक्की राशि मान्न सकिन्छ। हर कुरालाई चाहिँ एकदम केलाएर काम गर्न सक्ने क्यापेसिटी तिनीहरूमा हुन्छ। एकदम राम्रो राशिको रूपमा मान्न सकिन्छ।